आफ्नै भुवाइमा जान्थ्यो नि।
अन्त्येष्टि गरेर लान्थ्यौँ नि।
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
4 दिनको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास पुऱ्याएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु।
तपाईँहरूले हटाउनुहोस् नहटाउनुहोस्, हाम्रो माग पुरा नहुन्जेल हामी यहीँ बस्छौँ।
यङ जेनेरेसन मरेर बसिरहेको छ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी गाडी छन्। मर्ने बेला कहाँ हरियो काँक्रो भनेको यही रहेछ के, उखान त्यत्तिकै रहेछ के।
यहीँ बस्छु म।
मेरो अगाडि
म एउटा के भन्नु छोरी छैन दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो हो कि होइन? आज हजुर नै हामीसँग आएर बसिरहनु जाने, हाम्रो कसलाई गुवाउने, कसलाई के भन्न जाने? हिजोसम्म तपाईँ हामी
तपाईँले ए बुढीको खुट्टामा ढोग्नु भएन।
एकछिन
आज के हुनुभयो सर?
कि होइन दाइ, आउँछु भनेर भन्यो होइन न। आज फेरि के कहाँ राजनीति के खेलिरहेको छ के यहाँ?
दान पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ
लास बनाएर कस्तो भइसक्यो?
यो मुद्दालाई हाइजेक भएको छ। यो मुद्दाको संयोजकर्ता मैले चलाएको साथीहरू। मैले त्यही भनेको, कुनै पनि दलालहरू
सबै देशको नेपालीहरू आउँछ यहाँ लासहरू हेर्न आउँछन्।
रगतमाथि खेल्न हाम्रो
कस्तो घटियाहरूलाई मन्त्री भएको 3 मिनट भएको छैन, टाउको यसरी हेर्नु, साइन गरेर पनि नआइदिने।
चाहिँ कसैले पनि
गाडी उता उताबाट झन् गाडीबाट चढ्दै
मुद्दाहरू शहीदहरूका मुद्दालाई अगाडि बढाउनको लागि हामी अगाडि बढ्छौँ।
हाम्रो जनसङ्ख्या थोरै, हामी अहिले
भीख माग्न आएको हामी, भीख माग्न हो।
भीख माग्न, हाम्रो अधिकार माग्न हो यहाँ। देशका लागि
मानव अधिकार कहाँ हो?
मानव अधिकार कहाँ गयो?
मानव अधिकार हनन गरिदिने।
सरकारले न्याय दिँदामा हामी भिख माग्छौँ।
आन्दोलनको संयोजकर्ता साथीहरू, हेर्नु, आन्दोलनको सहजकर्ताको रूपमा मैले लडेको युद्ध अनि त्यहाँबाट एउटा संस्थाले हाइज्याक गरेर भित्रबाट दलालहरू घुसाएर कोअर्डिनेसन गर्यो। यो कुरा बुझ्नु पऱ्यो कि बुझ्नु पऱ्यो कि नै?
त्यही त हाम्रो
साथीहरू रगतमाथि को चाहिँ सपोर्ट छ?
अहिले हामी
को चाहिँ सपोर्ट छ तपाईँको? म मात्र हो, म मात्रै हो तपाईँको सपोर्ट।
तपाईँ म मात्र नभन्नु न, ब्रदर, म मात्र नभन्नु न, मरेको मान्छे सबै छौँ हामी, सबै छौँ।
उता साइडतिर जानुहोस् है, साइडतिर गाडीको जाने बाटो।
अहिले सबसे पावरफुल तपाईँको नेपाली जनता हो, सबसे पावरफुल हो। कसैले हामीलाई रोक्नु सक्दैन। जुन ठाउँमा राखेर हामीले राखेको छौँ नि, त्यही ठाउँमा त्यसरी म थुतेर निकाल्न सक्छु। यो ओमप्रकाश, यो खै के हो लयर होइन, यसले आफै गृहमन्त्री सिंहमन्त्री बनाउँदो रहेछ त्यहाँभित्र बसेर। म चाहिँ यहाँ लास्ट सासमा हिँडिरहेको थिएँ।
राताराति स्ट्याम्प लगाएर
हेर्नु, कर्मचारी छैन रहेछ, घर घर
घर घर गएर लगाएर
अझ यहाँ
अब कति बजे 10 बज्छ? आमा बाउलाई बत्ती निभाएर भगाएको दाइ भित्रबाट।
5 घन्टा लाग्ला नि यो बनाउनलाई मात्रै।
बोलिरहेको छ कि स्टिल पेपर बोल्दा बोल्दाखेरि पनि
देख्न सक्नुहुन्छ होइन। यति बेला यो जुन चाहिँ जेएनजी टिमका संयोजकहरू, जुन लिडरहरूलाई अथवा स्वयंसेवक भोलिन्टियरहरूलाई यति बेला यहाँबाट साइड लगाइएको अवस्था छ। यति बेला नेपाल प्रहरीले साइड लगाइएको अवस्था यहाँ देख्न सक्नुहुन्छ।
अनिलो दाइ दोषी, अनिलो, त्यो ओमप्रकाश होइन।
यहाँ कसैको मुखमा झगडा होइन।
हामीलाई चाहिएको छैन, राजनीति चाहिएको छैन, झैझगडा चाहिएको छैन।
यो बालुवाटारको दृश्य हो। बालुवाटारको बाहिरपट्टि प्रधानमन्त्री निवास बालुवाटारको बाहिरपट्टिको दृश्य हो र यति बेला यहाँ जुन प्रदर्शनकारीहरूले नारा जुलुस गरे प्रधानमन्त्रीको राजीनामा मागेपछि यति बेला यहाँ आर्मीलाई अलर्ट गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ हात हतियारसहित आर्मी अलर्ट भएको छ यो बालुवाटार यो प्रधानमन्त्री निवास अगाडि। यतापट्टि भने यहाँ पीडितहरू हामीलाई न्याय चाहियो भनेर भनिराख्नु भएको छ भने यहाँ जेन्जीहरू पनि यहाँनिर तित्तर बित्तर भएको अवस्था छ। यति बेला आर्मीको गाडी आएको छ भने यति बेला जेन्जीहरूको गाडीलाई साइड लगाइएको छ। यो बालुवाटारको गेट अगाडि यति बेला मृतकको परिवारहरूले हामीलाई न्याय चाहियो भन्ने किसिमको नाराबाजी गरिरहँदा पनि यहाँ केही भएको अवस्था छैन। तपाईँ देख्न सक्नुहुन्छ यो मध्यरातमा हामी यति बेला बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको यो दृश्य देखाइरहेका छौँ। यति बेला यहाँ प्रदर्शनकारी जुन चाहिँ मृतक परिवारले जुन किसिमको नाराबाजी गरेर यहाँ आन्दोलन गरिरहेको थियो भने अहिले यति बेला बालुवाटार गेटमा तपाईँ देख्न सक्नुहुन्छ यति बेला एकदम तैनात तारबार राखेर यसरी यहाँ जेन्जीलाई पनि लखाट्ने तयारी र पीडितहरूलाई पनि न्याय नदिनको लागि यसरी यो किसिमको तयारी गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो दृश्य हामी तपाईँलाई बालुवाटार प्रधानमन्त्री निवास बालुवाटारको दृश्य देखाइरहेका छौँ भने यिनीहरू यहाँ यी हामी नेपाली अथवा यहाँ पीडितहरू यसरी यहाँ गरिरहेको अवस्था छ। यो प्रधानमन्त्री अगाडि, यो प्रधानमन्त्री निवास अगाडि यो मैले लाइफमा पहिलोचोटि देख्दैछु यसरी सुरक्षा संयन्त्र अप्नाइएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै मात्रामा तारबारहरू लगाइएको छ भने यहाँ यो के हुन लागेको छ भन्ने कुरोहरू धेरैले प्रश्न गरिरहेका छन् दर्शकवृन्द। तपाईँ देख्न सक्नुहुन्छ यति बेला यसरी यहाँ हेर्नुहोस् यो दृश्य तपाईँलाई हामी यो बालुवाटारको दृश्य देखाइरहेका छौँ। बालुवाटार अगाडि यति बेला अलर्ट सुरक्षा अप्नाइएको छ। यो दृश्य बालुवाटार अगाडिको दृश्य हो दर्शकवृन्द, यो दृश्य बालुवाटार अगाडिको दृश्य हो र यहाँ जुन किसिमले हामी नेपाली भनेर जुन संयोजक गरेर आन्दोलन जेन्जीको संयोजक हामी नेपालीका लिडर सुदन गुरुङलाई समेत बाहिर निकालिएको अवस्था छ। यो मध्यराति हामी तपाईँलाई यो
के हुन्छ के? हामी कसैलाई हान्न आएको छ, मार्न आएको होइन।
एकदमै बाक्लो मात्रामा सयौंको संख्यामा प्रहरी यहाँ परिचालन गरिएको छ। यो बालुवाटार गेट अगाडि तपाईँ देख्न सक्नुहुन्छ प्रधानमन्त्री निवास हो। यति बेला प्रधानमन्त्रीज्यू बेडमा ढल्किसक्नु भएको छ भन्ने कुरो आएको छ र यति बेला यसरी सुरक्षा अप्नाइएको छ। यति बेला मृतक परिवारहरूले यहाँनिर हाम्रो बच्चाहरूको लास ल्याएर यहाँ प्रदर्शन गर्छु भनेर उहाँहरूले भनिराख्नु भएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामी नेपालीलाई पनि यति बेला किक आउट गरिएको अवस्था छ। यो दृश्य हामी तपाईँलाई बालुवाटार अगाडिपट्टिबाट यो दृश्य देखाइरहेका छौँ। यसरी तारबार लगाएर यति बेला रोक्ने कार्यक्रम भइरहेको छ।
आफ्नै बुवाइमा जान्थ्यो नि।
स्वतःले हाम्रो बच्चा जित्नु अन्त्येष्टि गरेर लान्थ्यौँ कि
हामीले त आनन्दसँग भोलि 8 दिन हुन्छ है, भोलि 8 दिनको दिनमा हाम्रो बच्चाहरूको
7 वर्षको बेलामा हामीलाई पनि हाम्रो बच्चाको लास पुर्याएर राख्नु छैन।
गर्छु भनेको त ल छैन। के हो यो सिस्टम? कति नै सिस्टम बनाउँछु, यङ जेनेरेसनलाई गर्छु। यङ जेनेरेसन मरेर बसिरहेको छ छैन। लास्टमा मर्ने बेला हरियो काँक्रो नै बुढीहरू र मुन्टी जानेछन्। मर्ने बेला कहाँ हरियो काँक्रो भनेको यही रहेछ के। उखान त्यत्तिकै बनाएको रहेछ के, उखान त्यत्तिकै बन्दैन रहेछ क्या।
भाइ बहिनीहरू मरेको छ, तपाईँ हाँस्नु होइन है, प्लिज है, नहाँस्नुहोस् है।
यही ट्रेनिङ हो।
मेरो छ नि, मेरो अगाडि होइन।
एकछिन आए, म एउटा के भन्नु दाइ, हिजोसम्म हजुरले नै हामीलाई न्याय दिन्छु भन्नुभयो कि होइन?
तपाईँको छोराछोरी छैन?
आज हजुर नै हामीसँग आएर बसिरहनु जाने, हाम्रो कसलाई गुवाउने, कसलाई के भन्न जाने?
कस्तो
हिजोसम्म तपाईँ हामी आएर तपाईँले यहाँ आएर म गर्छु एकछिन म हजुरले नै
तपाईँले त्यो बुढीको खुट्टामा ढोग्नु भएन।
आज देख्नुभयो सुजन सर, तपाईँले नै अपमान गर्यो कि गरेन?
भन्नुभएको हो कि होइन दाइ? आउँछु भनेर भने होइन न, आज फेरि के र कहाँ राजनीति के खेलाइरहेको छ क्या यहाँ?
पल्टाएर यो पोलिटिक्समा पुर्याउनुको अर्थ के
हामी त बङ्गो परिसक्यो त भइसक्यो, अब हाम्रो बच्चाले
हामीले त सुजन दाई
अहिले हजुर हामीसँगै बाटो हुन्छ भने हामी कसको विश्वास गर्ने के?
जेसुकै होस् र सुजन दाई अगाडि बढ्नु भएको छ, अब त बढ्छ है भन्ने कुरा भएको तपाईँको
हामीलाई फेरि
तपाईँलाई खुट्टा मुनि राखेर तपाईँलाई टाउकोमा टेकिहिँड्ने क्या त।
7 घन्टा बेवारिसे छोडेर यही राष्ट्रको लागि गोली हान्न बसेका छन् शहीदको परिवारलाई छोडे होइन तपाईँहरूलाई 7 घन्टा बेवारिसे।
आज 7 दिन भयो, सुरुको दिन अहिले मलाई के अनुभव
हिजो पोलिटिक्समा लानको लागि सत्ता पल्टाएर अर्को नयाँ सत्ता ल्याउँदा पनि यही अवस्था आउँछ।
हामी सुरुवात जसरी गऱ्यौँ हामीले त्यो सोमबारको दिन आजभन्दा एक हप्ता अगाडि, अहिले लास्टमा एक हप्तापछि
तपाईँको छोरा यहाँ मरेर के गर्नुहुन्थ्यो दाइ? त्यो जुङ्गा त बटारेर बस्नु, त्यो ठुस्स परेर होइन बस्नुहुन्थ्यो होला। होइन, अघिदेखि मैले नोटिस गरिरहेको छु क्या, मुखमा मुसुक मुसुकै छ के।
कसैको त्यस्तै हुन्छ उहाँको।
अहिले त छैन त, अहिले त छैन त सुजन दाइ।
प्रदर्शन भइरहेको छ।
हाम्रो लासमाथि खेलवाड गरेको छ, यसको दुर्पोर्ट हेर्नुपर्छ। हामी यहीँबाट तर हामी पुरानो दल, पुरानो माओवादी काङ्ग्रेस एमाले गर्छौँ। हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामीलाई साथ दिनुहोस्, हामीले न्याय पाएनौँ। हामीले पुरानो दल चाहियो।
देख्छन् नि, लास देख्छन् नि, भन्नुपर्छ, यो पनि भन्नुपर्छ।
हामीले न्याय पाएनौँ, हामीले न्याय पाएनौँ। हामीलाई भित्र जेनजीको टिमले नै घुमाएर ल्यायो हामीलाई। किन उहाँहरूको कब्जामा भएको ठाउँ उहाँहरूले
यही लाग्छन् सबले देख्छ। हाम्रो सर्वप्रथम हाम्रा मुद्दाहरू सहितका मागहरू पुरा नभएसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
भइसक्यो।
हाम्रो आन्दोलन जारी रहन्छ। कुनै पनि हाम्रा साथीहरूको रगतमाथि, हाम्रा साथीहरूका पसिनामाथि कसैले अन्याय र अत्याचार गर्यो भने त्यसको बदलामा हामी चाहिँ यो देशमा गृह युद्ध मचाउँछौँ।
ए 2 दिन बस्छ।
होइन, यो आन्दोलनको नेतृत्वकर्ता हामी हौ। हाइज्याक गरेका छन् कसै कुनै कुनै साथीहरूले यो आन्दोलनलाई हाइज्याक गरेका छन्। त्यसो भएको कारणले म भन्न चाहन्छु।
यति बेला तपाईँ देख्न सक्नुहुन्छ, यो प्रधानमन्त्री निवास बालुवाटार अगाडि यसरी जुन जेनजी आन्दोलनमा मृतक भएका परिवारले यसरी
म संयोजक यो आन्दोलनको, म बोल्छु, यहाँ आउनुहोस्, यता आउनुहोस्।
बोल्नु।